नमस्ते।
नमस्कार।
भर्खरै नेपालका परराष्ट्र मन्त्री आरजु राणा भारत भ्रमण सकेर फर्किनु भएको छ। उहाँ फर्किसक्नु भए पछाडि प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा सार्वजनिक कार्यक्रममा भारतले इपिजी प्रतिवेदन बुझ्नुपर्छ भनेर अभिव्यक्ति दिनुभएको छ। प्रबुद्ध व्यक्तिहरूको समूह इपिजीमा नेपालको तर्फबाट प्रतिनिधित्व गर्नुभएका र अहिलेका सत्तारूढ पार्टीका नेता हालसालै तपाईँ बागमती प्रदेशको इन्चार्जको जिम्मेवारीमा पुग्नु भएको छ। उहाँसँग आज हामी खास गरी यही इपिजी प्रतिवेदनकै आसपास रहेर नेपाल भारत सम्बन्ध र त्यसका प्रभावहरूको बारेमा छलफल गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता तथा नेपाल भारत प्रबुद्ध समूहका सदस्य डाक्टर राजन भट्टराई। यहाँलाई स्वागत छ।
धन्यवाद।
मैले सुरुमा पनि भने परराष्ट्र मन्त्री आरजु राणा भर्खरै भारत भ्रमण सकेर फर्कनु भएको छ। खास के सन्देश बोकेर आउनुभएछ उहाँ त्यहाँबाट?
भारत भ्रमणमा हाम्रो परराष्ट्र मन्त्री खास गरी यो सरकार बनेपछि पहिलो भ्रमण भारत गरेर फर्कनु भएको छ। भारत भ्रमणमा तपाईँलाई हामीलाई थाहा छ, यो सरकार दुईवटा प्रमुख पार्टीहरू मिलेर बनेको सरकार हो र दुईवटा प्रमुख पार्टीहरूले अहिलेको मुलुकको अवस्था, मुलुकले भोगिरहेका विभिन्न किसिमका सङ्कटहरू, राजनीतिक सामाजिक क्षेत्रमा देखा परेका समस्या, आर्थिक सङ्कट जुन मुलुकले भोगिनु पर्यो विगत 2-3 वर्षदेखि लगातार, त्यसपछि सुशासनको क्षेत्रमा देखा परेको समस्या, यी सावत समस्यालाई समाधान गर्ने गरी र सँगसँगै नेपाल भारत लगायत नेपालको विदेश सम्बन्धका मामलामा पनि कतिपय विषयहरूमा विचलनहरू जस्तो देखा पर्यो। विषयहरूलाई प्रस्तुत गर्ने क्रममा राष्ट्रको विषयहरूलाई प्रतिनिधित्व गर्ने सवालमा पनि विगतमा केही कमी कमजोरीहरू रहे। यी समग्र पक्षको सुधारेर अब एउटा राजनीतिक स्थायित्व र स्थायित्वको माध्यमबाट हामी विकासको बाटोमा जान चाहन्छौँ, सुशासनको प्रत्याभूति दिन चाहन्छौँ र नेपाल एउटा लोकतान्त्रिक विधि प्रणाली अपनाएको र लोकतान्त्रिक प्रणालीबाट नै मुलुकको आर्थिक समृद्धिको बाटोमा जान लागेको मुलुक हो भन्ने एउटा बलियो सन्देश अन्तर्राष्ट्रिय समुदायलाई दिनुपर्छ भन्ने यो पृष्ठभूमिमा यो सरकार बनेको र यो पृष्ठभूमिमा एक ढङ्गले भन्यो भने लोकतान्त्रिक व्यवस्था अपनाइरहेका, संसदीय व्यवस्था अपनाइरहेका मुलुकहरूमा एकदमै रेयरै हुँदै हुँदैन होइन, रेयर हुने दुईटा मेजर फर्स्ट र सेकेन्ड पार्टी सँगै आएर सरकार बनाएको एउटा स्थिति हो। त्यसो भएको हुनाले यो स्थितिमा हामीले हाम्रो नजिकको छिमेकी भारत, उसँग हाम्रो अत्यन्त गहिरो र फराकिलो सम्बन्ध छ, जसलाई हामी बहुआयामिक सम्बन्ध भनेर भन्छौँ। त्यो बहुआयामिक सम्बन्ध रहेको र हाम्रो अलि बढी नै डिपेन्डेन्सी परनिर्भरता चाहिँ भारतसँग छ, जहाँ 2/3 बढीको ट्रेड उसँग हुन्छ, हाम्रो सीमा खुला छ, मतलब चाहिँ आर्थिक सांस्कृतिक राजनीतिक सबै किसिमको लगानीकर्ताको हिसाबले बलियो भारतीय मुलुक, बजारका हिसाबले पनि हाम्रो निर्यातको चाहिँ प्रमुख गन्तव्य, टुरिज्मका हिसाबले पनि महत्त्वपूर्ण ठाउँ, यी सबै कुराको जोडिएको मुलुकसँग संवाद गर्ने कुरा र कम्युनिकेसनमा बस्नुपर्छ भन्ने कुराका लागि मलाई लाग्छ परराष्ट्र मन्त्रीज्यूको पहिलो भ्रमण भएको हो। सरकारले त्यसअनुसारको भ्रमणको तय गर्यो र खास गरी प्रधानमन्त्रीज्यूसँगकै परराष्ट्र मन्त्रीको छलफल र निष्कर्षबाट भारत भ्रमणमा उहाँ जानुभएको थियो। र यहाँ भइरहेको डेभलपमेन्ट र हामी के उद्देश्यका लागि यो दुईटा मेजर पार्टीहरू एक ठाउँमा आए र अब उनीहरूको फोकस के हो त, किनभने एउटा डेभलपमेन्ट पार्टनर पनि हो भारत हाम्रो, होइन? र उसलाई एउटा स्पष्ट अब हामी आउने 84 सालसम्म दुईटा पार्टी मिलेर जान चाहन्छौँ, यसका दुईटा पार्टीका महत्त्वपूर्ण प्राथमिकताहरू यी विषयहरू हुन् र अब स्थायित्वको पछिको आर्थिक विकासको बाटोमा जान चाहन्छौँ र आर्थिक विकासभित्र पनि हाम्रो प्राथमिकीकरण चाहिँ यो यो सेक्टरमा छ है भन्ने सन्देश पनि उसलाई दिन जरुरी छ। किनभने मैले अघि तपाईँलाई भनिहालेँ ती विषयहरूको चाहिँ हामी सम्बोधन गरेर जानु नै प्राथमिकता हाम्रो भएको हुनाले।
हामीले सन्देश त दियौँ, हाम्रो सन्देश लामो व्याख्या गर्नुभयो, उताको सन्देश चाहिँ के रहेछ?
अब उता यो पृष्ठभूमि र यो उद्देश्यका साथ हामी गएका थियौँ। जुन खालको उहाँले संवाद गर्नुभयो, जुन तहमा संवाद गर्नुभयो, मूलत उहाँको काउन्टर पार्ट परराष्ट्र मन्त्रीसित उहाँको डिटेलमा कुराकानी भयो, सँगै उहाँले प्रधानमन्त्रीसित शिष्टाचार भेट गर्नुभयो र शिष्टाचार भेटमा उहाँले चाहिँ नेपालका यिनै विषयहरूको चाहिँ प्रतिनिधित्व गर्दै उहाँले जुन राख्नुभयो त्यसमा चाहिँ हामीले सकारात्मक रहेको पाएका छौँ।
हजुर हजुर
परराष्ट्र मन्त्री अत्यन्त सकारात्मक सन्देश बोकेर नेपालले जुन बाटो समातेको छ राजनीतिक कोर्सको बाटोको मामलामा उहाँहरूको एक त त्यो हाम्रो आन्तरिक मामला हो, हामीले त खालि हामी यो बाटोमा जाँदैछौँ है भनेर हामीले उहाँहरूसित यो बाटोबाट यो उद्देश्य प्राप्तिका लागि यो बाटो समातेका छौँ, त्यसमा तपाईँहरूको अब सद्भाव र सहयोग आवश्यक हुन्छ भन्ने हाम्रो भनाइ हो। त्यसमा उहाँहरूले सद्भाव सहयोग सकारात्मक देखाउनु भयो भन्ने कुरा लिएर आउनुभएको छ र उच्च तहबाट नै ठिक छ नेपालले यो बाटो समातेको छ भने भारत तपाईँहरूलाई त्यस विषयमा साथ दिएर अगाडि जान तयार छ, हामी सकारात्मक छौँ तपाईँहरूले स्थायित्व र समृद्धिको बाटो जे नेपालले समातेको छ त्यो बाटोतर्फ जाने कुराप्रति हाम्रो सहयोगात्मक भूमिका रहनेछ भन्ने कुरा नै बोकेर फर्किनु भएको छ भन्ने मैले पाएको छु।
यो प्रश्नको एउटा पृष्ठभूमि छ, किनभने नेपालमा चाहिँ खास गरी यस्ता कूटनीतिक भ्रमणहरूमा के प्रस्ताव राखियो, के इस्युमा छलफल गरियो भन्दा अलिक कस्मेटिक विषयहरू, को स्वागत गर्न आयो, कोसँग भेट भयो, भेट कस्तो प्रकारको रह्यो, देखिने चिजहरू कस्मेटिक दृश्यहरूमा बढी अल्झिएको जस्तो देखिन्छ। नेपालमा चर्चा पनि प्रधानमन्त्रीलाई भन्दा बढी सम्मान दियो भनेर पनि भनियो होइन। यो पृष्ठभूमिमा हामीले गफ गऱ्यौँ। अब यो उहाँ लगत्तै फर्किनु भयो, लगत्तै प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ एउटा सार्वजनिक कार्यक्रममा भारतले चाहिँ इपिजी प्रतिवेदन बुझ्नुपर्छ भनेर अभिव्यक्ति दिनुभयो। यसको राजनीतिक कूटनीतिक सन्देश हो। यति नै बेला उहाँले चाहिँ के सन्देश दिन खोज्नु भएको हो खास यो भनेर?
पहिला चाहिँ तपाईँलाई यो रिसिभ गर्ने अथवा नेपालको परराष्ट्र मन्त्री जाँदा प्रधानमन्त्रीसित भेटघाट भएपछि यो चाहिँ यस्तो दियो भन्ने जे बनाउन खोजिएको छ त्यो पहिलोपटक हुँदै होइन। धेरैवटा परराष्ट्र मन्त्री नेपालबाट जाँदा उता गएर प्रधानमन्त्रीलाई भेटघाट भएको र उताको परराष्ट्र मन्त्री आउँदा यता भेटघाट गर्ने भएका कुराहरू छन्। यो उहाँ साथीहरूलाई हाम्रो अलि बिर्सिने बानी छ, त्यसो हुँदा हामीले बिर्सेको हुनसक्छ, म त्यसलाई रिमाइन्ड गराइदिन्छु तपाईँको सञ्चार माध्यम मार्फत। जहाँसम्म इपिजी प्रतिवेदनको कुरा छ, इपिजी प्रतिवेदन भनेको त त्यो सामान्य कुरा हो। हामीले त्यो विषय हामीले उठाउँछौँ, भारत यसलाई बुझ्नुपर्छ भन्ने कुराका लागि त्यसमा पनि मतलब चाहिँ विषय बनेर इपिजी प्रतिवेदन किन बन्यो भन्ने पनि एउटा विषय छ हाम्रो। किन बन्यो भन्दा इपिजीको प्रतिवेदन बुझ्न भारतले चाहेको छैन, बुझ्नुपर्छ भन्यौँ भने माहौल बिग्रिन्छ, मेरो सम्बन्ध भारतसित बिग्रिन्छ र म चाहिँ प्रधानमन्त्री पदमा वा फलानु पदमा रहिरहन्छु कि रहन्न भन्ने डर पालिरहेका साथीहरू, प्रधानमन्त्री पद नै त्यता त्यो आधार बनाएर बनेकाहरूका लागि त्यस्तो विषय बन्न सक्छ। तर यथार्थमा के हो भने इमिनेन्ट पर्सन्स ग्रुप अर्थात् प्रबुद्ध व्यक्तिहरूको समूह जुन बनाइयो 2016मा, त्यो एउटा लामो अभ्यासबाट बनाएको समूह थियो। त्यो अभ्यासबाट बनेको समूहले 2 वर्ष काम गरेर सर्वसम्मत प्रतिवेदन तयार गरेको छ र त्यसले नेपालको, त्यसको टिवार पनि त्यही अन्तर्गत थियो, नेपाल र भारतका बिचमा र भइरहेका कतिपय सुल्झाउनु पर्ने समस्याहरू छन्। सम्बन्ध हाम्रो राम्रो छ, बहुआयामिक छ, व्यापक छ, होइन, बहुत विस्तृत सम्बन्ध हो। तर त्यो विस्तृत सम्बन्धका बिच अगाडि बढिरहँदा सकारात्मक दिशामा डोमिनेन्ट पक्ष चाहिँ के हो त? सकारात्मक पक्ष हो। तर त्यो सकारात्मक पक्षमा हामी अगाडि बढिरहँदाखेरि पनि हाम्रा केही सुल्झाउनु पर्ने इतिहासको कालखण्डदेखि भोग्दै आएका 1950देखि मतलब चाहिँ हामीलाई चाहिँ समस्याको रूपमा रहिरहेका विषयहरू पनि सुल्झाउनु पर्ने थियो। त्यसै गरी तपाईँको चाहिँ अहिले नयाँ विषयवस्तु उठेका छन् कतिपय, ती विषयहरूको पनि आजको सन्दर्भमा सुल्झाउनु पर्ने विषयहरू थिए। ती विषयहरू सुल्झाउनका लागि के गर्नुपर्छ त भनेर एउटा अर्ध सरकारी टाइपको जहाँ बसेर सबैले दुवै पक्षले खुलस्त कुराकानी गर्ने, हाम्रो नेपालीको भावना के हो त त्यो विषयहरूमा, चाहे त्यो 50को ट्रिटीको होस्, चाहे जलस्रोतको विषय होस्, चाहे पारवहनको विषय होस्, चाहे द्विपक्षीय व्यापारको विषय होस्, चाहे लगानीको विषय होस्, यी सबै विषयहरूमाथि खुलस्त बसेर छलफल गर्न सक्ने ठाउँ एउटा प्लेटफर्म बनाएर कुराकानी गरौँ। यो चाहिँ हिजो विभिन्न चरणमा हामीले कहिले परराष्ट्र सचिवको तहमा, कहिले परराष्ट्र मन्त्रीको तहमा, कहिले दुईटा राजदूतको तहमा यस्ता मेकानिजमहरू बनाएर गऱ्यौँ, ती खास सार्थक भएनन्। त्यसो भएको हुनाले यो यस्तो खालको अलि अर्ध सरकारी टाइपको फोरम भयो, एकाडेमिक व्यक्तिहरू र अलि एकाडेमिक कम पोलिटिसियनहरू बसेको त्यस्तो चाहिँ भयो भने सबै कुरा आउँछ कि भनेपछि त्यो फोरम बनेको, त्यो पृष्ठभूमिमा त्यो फोरम बनेको थियो। त्यो फोरमले आफ्नो एकदमै 2 वर्ष लगाएर 9वटा बैठक बसेर कतिपय ठाउँमा फिल्ड भिजिटमा गएर स्टडी गरेर त्यसबाट आएको निष्कर्षका आधारमा रिपोर्ट हामीले बुझायौँ, सर्वसम्मत रिपोर्ट। त्यो रिपोर्ट बनिएको आज 5 वर्ष 6 वर्ष पुग्यो।
6 वर्ष पुरा भयो।
6 वर्ष पुगेदा पनि भारतले त्यो रिपोर्ट चाहिँ अब आफैले प्रधानमन्त्रीको तहबाट गठन भएको कमिटी, त्यसले सर्वसम्मत गरेको निर्णय र अनि त्यो फेरि प्रतिवेदन बुझ्ने मात्रै हो, त्यो भोलि फेरि कार्यान्वयन नै त्यो 100मा 100 कार्यान्वयन गर्नु प्रतिवेदन भने त गर्न पनि सकिन्छ, 100मा 100 उचित लाग्यो भने, उचित लागेन भने यो प्रतिवेदनमा यी कुरा चाहिँ हामी करेक्सन गर्छौँ भनेर नयाँ प्रस्ताव ल्याउन पनि सकिन्छ। त्यो कुरा पनि भारतले बुझ्न नमाने चाहिँ किन होला भन्ने एउटा अचम्मको स्थिति रहेको छ त्यो लेभलमा भएको कुराको होइन।
हजुर
अनि त्यस्तो अवस्थामा भएको कुरालाई अहिले हामीले चाहिँ त्यो प्रतिवेदन चाहिँ बुझ्नुपर्छ भन्ने कुरा, यसमा त फेरि अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली यसका लागि उहाँसित मतलब उहाँको दायित्व पनि छ, किनभने उहाँ 2016मा प्रधानमन्त्री हुँदा उहाँले भारत भ्रमण गर्नु अगाडि त्यो इपिजीको कमिटी गठन गरेर गयौँ र उहाँको भ्रमण भइरहँदा पुगेकै दिन भारतले इपिजीका 4 जना मान्छे तोक्यो। त्यसपछि त्यसको पहिलो बैठक उहाँ प्रधानमन्त्री भएकै बेलामा बसेको थियो 8 जनाको, त्यस नेपालमा पहिलोपटक।
हजुर।
त्यसो भए हुनाले पनि उहाँले त यस विषयमा म त चाहिँ उठाउने कुरालाई अरू हिसाबले व्याख्या गर्नुपर्ने, अरू हिसाबले बुझ्नुपर्ने म देख्दिनँ।
यहाँले गत साउनमा चाहिँ भारतले इपिजी प्रतिवेदन नबुझ्नु चाहिँ दुःखद कुरा हो भनेर अभिव्यक्ति दिनुभएको थियो। त्यो लगत्तै सम्भवतः त्यति बेलाको प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय सभाको कुनै एउटा समितिको बैठकमा हुनसक्छ, उहाँले चाहिँ सधैँ प्रतिवेदन नबुझ्ने अवस्था भयो भने नेपालले एउटा निर्णय गर्नुपर्छ भनेर अभिव्यक्ति दिनुभयो, तर आफै भारत जाँदा त्यो विषयमा छलफल गर्न चाहनु भएन। उहाँको सार्वजनिक अभिव्यक्ति विवादमा पनि परेको थियो। अब नेकपा एमाले सरकारमा छ, ओलीकै इनिसिएसनमा यो काम भयो भनेर तपाईँले भनिराख्नु भएको छ, प्रधानमन्त्री ओलीकै इनिसिएसनमा। यो अवस्थामा नेपालले त्यस्तो कुनै निर्णय गर्नुपर्ने हो अब?
पर्दैन, अरू केही पनि निर्णय गर्नु पर्दैन। नेपालले प्रतिवेदनलाई अब भारतले बुझ्नुपर्छ भनेर हामीले हाम्रो विषय उठाउनुपर्छ। कतिपय कुरा के हुन्छ भने अस्पष्टताहरू रहेका कारणले पनि दुईटा मुलुकका बिचमा होइन, उहाँहरूमा के कारणले त्यो नबुझ्ने रहेछ भन्ने कुरा बुझ्नका लागि समय पनि लाग्छ कतिपय कुराहरूका लागि। अब हामीले हाम्रो मतलब चाहिँ उचित कुरा छ, जायज छ, राष्ट्रिय हितको पक्षमा छ, जनताको हितको पक्षमा छ, दुईटा मुलुकका बिचमा एउटा एग्रिमेन्ट भएर कार्यान्वयन गरेर जानुपर्ने विषय छ। अनि त्यो विषय उठाउँदा माहौल बिग्रिन्छ, वातावरण बिग्रिन्छ भन्ने भनेको कस्तो खालको कूटनीतिक अभ्यास हामीले अपनाउन खोजेका हौँ। जब त्यो विषयमा त्यस्तो खालको मतलब चाहिँ गऱ्यौँ भने अरू एग्रिमेन्टका बारेमा हाम्रो धारणा के होला त? उहाँहरूले चाहेको चाहेको उहाँहरूका जे जे कुरा उहाँहरूलाई ठिक लाग्छ त्यो त्यो मात्रै हामीले हो भनिदिने हो भने दुईवटा देशको बिचको नेगोसिएसन हुन्छ र त्यो त सम्झौता भने त त्यस्तो त हुँदैन।
हजुर, तपाईँले भन्नुभयो भारतले पनि बुझ्न समय लाग्ला, बुझ्नको लागि समय लाग्छ भनेर, नबुझेको हो कि अलि बढी बुझेको हो भारतले?
अब दुइटै हुनसक्छ, जे भएको भए पनि हामी त्यो दुईवटा मुलुकको सहमतिमा बनेको मतलब चाहिँ इपिजी थियो, त्यसले सहमति गरेर 8 जनाको सर्वसम्मत निर्णय छ।
हजुर,
त्यो प्रतिवेदन बुझाउने कुराको हामीले भनिराख्नुपर्छ। त्यो हाम्रो दायित्व हो, त्यो हाम्रो जिम्मेवारी हो, त्यो हाम्रो राष्ट्रिय हितको कुरा हो। त्यसलाई जति बेलासम्म भारतले बुझ्दैन त्यति बेलासम्म हामीले डिप्लोमेटिक यसमा अरू बाटो अपनाउने कुरा हुँदैन। निरन्तर रूपमा कूटनीतिक प्रयास हामीले जारी राखिरहनुपर्छ। जुनसुकै तहका संवाद हुन् ती संवादमा यी विषयहरू उठाइनुपर्छ।
भारतको स्ट्राटेजी चाहिँ के देखिन्छ भने भर्खरै यो दीर्घकालीन विद्युत व्यापार सम्झौता पनि भयो, इपिजीलाई चाहिँ इग्नोर गरिराख्ने र अरू संवादहरूलाई चाहिँ कन्टिन्यू गरिराख्ने जस्तो देखिन्छ। यस्तो बेलामा चाहिँ हामीले भारतको रिडिङ के होला भनेर तपाईँले बुझ्नुहुन्छ यो काममा?
होइन, त्यस्तो पनि हुनसक्छ। एउटा मुलुकहरूको चाहिँ के हुन्छ भने सहमति भएका बुँदाहरूलाई कन्टिन्यू निरन्तर अगाडि जाउँ, सहमति नभएका बुँदाहरू अहिले थाँती राखौँ भनेर पनि गरिन्छ। यो अन्तर्राष्ट्रिय कूटनीतिमा बायोलेटरल, मल्टिल्याटरल सबै ठाउँमा यो अभ्यास हुन्छ। जस्तो तपाईँलाई एउटा भनौँ, चीन र अमेरिकाका बिचमा अहिले टफ मतलब चाहिँ देखिन्छ हामी स्ट्राटेजिक इस्युहरूमा, पोलिटिकल मतलब चाहिँ ऊहरूमा, इभन कतिपय व्यापारकै उसमा। तर व्यापार त घटेको छैन। द्विपक्षीय व्यापार तपाईँले हेर्नुभयो भने अनि त्यो व्यापारलाई निरन्तरता दिनका लागि द्विपक्षीय मेकानिजमहरू सक्रिय अहिले पनि जारी छन्। अहिले पनि यतिखेर तपाईँसित मैले कुरा गरिरहँदा अमेरिकी राष्ट्रपतिको चाहिँ सेक्युरिटी एडभाइजर चीन भ्रमणमा छन्, उनी उच्च तहको संवादका लागि त्यहाँ आएका छन् र चर्चा के हुँदैछ भने सी जिनपिङ र जो बाइडेनका बिचमा भेट गराउनका लागि, विशेष गरी जो बाइडेनको भिजिट यो बिचमा गराउने, जो बाइडेन मात्रै त्यस्तो प्रधानमन्त्री हुँदैछन् विगत 50 वर्षको इतिहासमा कि उनी चाइना भ्रमण नगरिकन रिटायर हुँदैछन् भन्ने चर्चा भएपछि जो बाइडेन चाइना आउन चाहेका छन् भनेर पनि चर्चा सुरु भएको छ। थुप्रै कुराका डिफ्रेन्सेस भइरहेछ उनीहरूको बिचमा र हामीले बाहिर हेर्दा यी दुईटा चाहिँ अब मिल्नेतिर होइन, झगडा गर्नेतिर, विवाद गर्नेतिर, लडाइँ गर्नेतिर चाहिँ उन्मुख भएका हुन् कि भनेर देखिरहेका छौँ। तर पनि संवाद भइरहेको छ भने नेपाल र भारतको त त्यस्तो होइन। नेपाल र भारतका बिचमा त मिल्ने कुरा प्रधान छ अहिलेसम्म, सहमति गरेर जाने कुरा प्रधान छ होइन, हाम्रो साझेदारी गरेर जाने कुरा, मतलब सहयोगात्मक सम्बन्ध गरेर जाने कुरा प्रधान पक्ष छ। नमिलेका विषय त्यसो भए हामी छोडिदिने त होइन, नमिलेका विषयहरू निरन्तर रूपमा उठाइरहने हो। नमिलेका विषय त्यो ठाउँमा उठाउनु पर्यो, टेबलमा उठाउनु पर्यो, ठिक मतलब चाहिँ बाटोबाट उठाउनु पर्यो, त्यो मात्रै हाम्रो भनाइ हो।
तपाईँको रिडिङमा तपाईँ आफै यो काममा संलग्न पनि हुनुभएको हुनाले र तपाईँकै पार्टीको इनिसिएसनमा, हुन त डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा मनमोहन सिंहसँग उहाँको भारत भ्रमणको क्रममा प्राइमरी कन्सेप्ट बनेको सुरुवात त्यहाँबाट भयो।
सुरुवात त्यहाँबाट भएको।
भारतले स्वीकार नगर्नुको कारण चाहिँ के होला जस्तो लाग्छ तपाईँको रिडिङमा?
अब अफिसियल्ली उहाँहरूले हामीलाई यो कारणले भनेर बताउनु भएको छैन। त्यस हुनाले अफिसियल रूपमा डिप्लोमेटिक हिसाबले मैले त्यस विषयमा अरू कुरा भन्ने अफिसियल्ली नआएका कुरा बोल्नु अनुमानका कुरा मात्रै हुन्छ।
हजुर हजुर,
अब अनुमान अनेक खालका लगाइएका छन्, त्यस हुनाले अनुमानको कुरामा मैले अहिले यहाँ धेरै डिटेलमा तपाईँसित बोल्नु त्यति उचित नहोला।
अलि बढी नेपाल पक्ष हाबी भयो इपिजी प्रतिवेदन बनाउँदा, नेपालको हित बढी रक्षा हुने भयो, स्वाभाविक हिसाबले आफ्नो देशले आफ्नै हितको रक्षा गर्ने कुरा भइहाल्यो। नेपाल हाबी भएकै कारणले गर्दा त्यसलाई इग्नोर गरेको हो भन्न सकिन्छ।
भारत जस्तो मुलुकले त्यस्तो हिसाबले, त्यति ठुलो विशाल मुलुकले त्यति साँगुरो हिसाबले सोचो होला र भनेर मैले कसरी अनुमान गरौँ? यदि त्यो हो भने त त्यो त झन् मतलब चाहिँ गम्भीर कुरा जस्तो लाग्छ मलाई।
सरकार चलाइरहेको पार्टी, सरकारको नेतृत्व गरिरहेको पार्टीको एकजना परराष्ट्र विज्ञ हुनुहुन्छ। यी सबै पृष्ठभूमिमा चाहिँ नेपाल भारत सम्बन्ध सञ्चालन गर्ने एमालेको चाहिँ नीति के हो?
आम रूपमा विदेश नीति हाम्रो संविधानले नै ब्रोडली व्याख्या गरिदिएको छ। 72 सालमा हामीले जारी गरेको संविधानमा हामीले हाम्रो विदेश नीतिका आधारभूत पक्षहरू हामीले त्यहाँ मतलब चाहिँ उल्लेख गरेका छौँ। त्यो यस कारणले पनि हामीले उल्लेख गऱ्यौँ कि हाम्रो चाहिँ केही स्थायी प्रकृतिका नीतिहरू छन् जसमा हामी टसमस गर्न सक्दैनौँ। त्यो हाम्रो यहाँको जियोग्राफिकल लोकेसनले पनि हामीलाई डिक्टेट गर्छ कि तिमीहरूले यो चाहिँ नगर है भन्ने। त्यो भनेको केही असंलग्नताको कुरो, न्युट्रालिटी मेन्टेन गर्नुपर्ने कुरो, हाम्रा छिमेकीसितको राम्रो सम्बन्ध कायम गरेर अत्यन्त मैत्रीपूर्ण सम्बन्ध कायम गरेर अगाडि जाने कुरो, उनीहरूका गम्भीर चासोहरू हामीले सम्बोधन गरेर जानुपर्ने कुरो, अरू मित्र राष्ट्र छिमेकी र मित्र राष्ट्रहरूको, अनि सँगसँगै हाम्रो भूभाग हाम्रो कुनै पनि मुलुकका विरुद्ध प्रयोग हुन नदिने विषय, यी यस्ता आधारभूत कुरा हुन् जसमा हामी तलबितल हुन सक्दैनौँ। अनि यो आधारमा रहेर पनि हामीले नेपालको भारतको सम्बन्धलाई लाने भनेको हामीले यही पृष्ठभूमिमा, अर्थात् हामी भारतसित असाध्यै राम्रो सम्बन्ध कायम गर्न चाहन्छौँ, नजिकको सम्बन्ध कायम गर्न चाहन्छौँ र भारतको समृद्धिसँगै नेपालको समृद्धिलाई अगाडि बढाएर लिएर जान चाहन्छौँ। त्यस पृष्ठभूमिमा हामी राम्रो सम्बन्ध हुन्छ। यसको अर्थ यो होइन कि भारतसितको सम्बन्ध राम्रो बनाइरहँदा हामीले अरू कुनै मुलुकसित सम्बन्ध बिगार्नुपर्छ भन्ने पनि रहँदैन। नम्बर एक, मैले यो किन भनिरहेको छु भन्दा भारतसित सम्बन्ध राम्रो हुनुको अर्थ अर्कोसित नराम्रो भन्ने एउटा अवधारणा नेपालीहरूको बिचमा रहिरहेको छ, त्यस्तो होइन।
हजुर,
दोस्रो, हामी मतलब चाहिँ नजिकका छिमेकीसित राम्रो सम्बन्ध, विश्वासको सम्बन्ध कायम गर्दै हामी कसैका विरुद्ध कसै पनि नलागिकन, कसैको अनावश्यक पक्षधरता पनि नलिकन आफ्नो राष्ट्रिय हितलाई केन्द्रभागमा राखेर र सबैसँग मित्रतापूर्ण सम्बन्ध, छैन कोहीसित पनि शत्रुता है हाम्रो, हामी सबैसँग friendship with all, enmity with none भन्ने किसिमको सम्बन्ध कायम राखेर हामी अगाडि जान चाहन्छौँ।
यो चाहिँ नेकपा एमालेको स्ट्राटेजी भयो। तपाईँहरू दुईटा ठुला पार्टी मिलेर सरकार सञ्चालन गरिराख्नु भएको छ। परराष्ट्र नीतिको सन्दर्भमा तपाईँहरूका आफ्ना पृष्ठभूमि छन्, बुझाइहरू छन्, यसलाई एउटा साझा सहमतिमा लानुको निम्ति संवादहरू भइरहेछ। काङ्ग्रेस र एमालेको एउटै नीति परराष्ट्र नीतिको सन्दर्भमा त्यस्ता केही
ठिक भन्नुभयो, हामी प्रतिस्पर्धी पार्टी हौँ। दुईवटा चाहिँ महत्त्वपूर्ण, विगतमा पनि हामीले 48 सालदेखि यताका सबै चुनावमा दुईवटा पार्टीकै बिचमा मूलत प्रतिस्पर्धा भएको छ, कहिले काहीँ छोडेर, एकाध निर्वाचनलाई छोडेर। अब पनि हुने एमाले र कङ्ग्रेसकै बिचको प्रतिस्पर्धा हो, त्यसमा हामीमा कुनै कन्फ्युजन छैन। हामी एक्ला एक्लै चुनाव लड्ने हौँ भोलि 84को चुनाव पनि। तर सँगै हामीले के मुलुकलाई अप्ठ्यारो पर्दाखेरि दुईवटा पार्टी एक ठाउँमा आएर सम्बोधन गरेको अवस्था छ। त्यही कुरा नेपालको वैदेशिक नीति अँगालिरहँदा, नेपालले वैदेशिक मुलुकहरूसित सम्बन्धलाई अगाडि बढाइरहँदा, भारतसितको सम्बन्ध अगाडि बढाइरहँदा, चीनसितको सम्बन्ध अगाडि बढाइरहँदा हामीले समान धारणा बनाउनुपर्छ है भन्ने कुराको हेक्का हामीले राखेका छौँ र दुईटा पार्टीका बिचमा उच्च तहमा एउटा ब्रोडर समझदारी कि नेपालको आन्तरिक मामला नेपालीले निर्धारण गर्ने हो भन्ने कुरा, चाहे संविधान बनाउने बेलाको कुरा होस्, चाहे त्यस यताको अहिले मतलब चाहिँ भएको सङ्कट टार्नका लागि दुईटा पार्टी एक ठाउँमा आउने कुरा हुन्, यी कुरामा हामी स्पष्ट छौँ। बाहिर पक्षले के चाहन्छ भन्ने कुरा प्रधान हुँदैन। बाहिर पक्षलाई आघात हुने गरी, उनीहरूका गम्भीर चासोलाई आघात नपर्ने गरी, तर हाम्रा आन्तरिक मामलामा हामीले स्वतन्त्र हिसाबले निर्णय गर्ने गरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा एमाले र कङ्ग्रेसका बिचमा एउटा ब्रोडर सहमति छ। त्यो सहमतिकै आधारमा हामी अगाडि बढ्छौँ।
हामीले दुईटा दलको कुरा गऱ्यौँ। कहिलेकाहीँ परराष्ट्र नीतिको सवालमा चाहिँ सबै दलहरूको बिचमा एउटा साझा बुझाइ बन्यो भने हामी बलियो हुन्छौँ भन्ने गरिन्छ। नेपालमा राजनीतिक अस्थिरता त कुरा नगरी सक्ने, अब विदेशी मिडियाले पनि कभरेज गरिरहेछन् कति राजनीतिक अस्थिरता छ भनेर। यो अस्थिरताको बिचमा पनि प्रमुख राजनीतिक दलहरूले इपिजीको बारेमा हाम्रो साझा धारणा यो हो भनेर स्टेटमेन्ट दिने जस्ता कदमहरू गर्दाखेरि नेपाल पक्ष बलियो हुन्थ्यो कि?
स्वाभाविक हो, त्यसमा चाहिँ डिभाइडेड हुनु हुँदैन। तपाईँको चाहिँ घर झगडा भयो भने छिमेकीले नै हेप्छन् भन्ने त हाम्रो चाहिँ मतलब गाउँघरको कहानी नै छ होइन। त्यसो हुँदा परम्परागत त्यो कहानी यथार्थमा त्यही हो। हामी विभाजित हुँदा जहिले पनि हामीले लुज गरेका छौँ, हामीले गुमाएका मात्रै छौँ।
हजुर,
हामी एक भएर उभिँदा हामीले जहिले नै गेन गरेका छौँ। त्यसो भएको हुनाले एकताबद्ध हुने कुरा, साझा धारणा तय गर्ने कुरा, त्यो पनि नेपाल जस्तो तुलनात्मक रूपले सानो मुलुक, दुईटा ठुला मुलुकको बिचमा रहेको तुलनात्मक रूपले सानो मुलुकले त्यो नीति अपनाउनुपर्छ, एकताबद्ध हुने नीति।
यसको लागि इनिसिएसन कसले लिइदिनु पर्ने हो?
इनिसिएसन स्वाभाविक रूपमा मेजर पार्टीहरूले लिनुपर्छ। त्यसो हुँदा ठुला पार्टीहरूले नै, ठुला पार्टीहरूकै तर्फबाट त्यसमा गम्भीर बन्नुपर्छ र ठुला पार्टीहरूले नै यसमा नीति बनाउनुपर्छ, उनीहरू त्यसका लागि पहल गरिनुपर्छ।
तपाईँहरूसँग त्यो कार्यसूची छ?
मैले अघि तपाईँलाई भनिहालेँ कि हामी यो एउटा ब्रोडर सहमतिमा जानेतर्फ उन्मुख भइरहेका छौँ र त्यसअनुसारकै हाम्रो नीति बनाउनुपर्छ भन्ने कुरामा हाम्रो सहकार्य र सहमति बन्दै सहकार्य हुँदै जाने अवस्था सिर्जना भएको छ।
एउटा हाइपोथेसिसमा कुरा गरौँ, अब यो कस्तो हुन्छ, भारतले कहिल्यै पनि इपिजीमा संवाद गर्नै नचाहने, इग्नोर गरिराख्ने र हामीले कमजोर हिसाबले विभाजित भएर चाहिँ कुरा उठाइराख्ने र नतिजा नआउने अवस्था कहिलेसम्म जाला? यसको ब्रेक थ्रु कसरी गर्नु पर्ला? अर्को केही अल्टरनेटिभ प्रस्ताव गर्न सक्छौँ कि फेरि नयाँ सिराबाट अर्को इपिजी बनाउने, अर्को कमिटी बनाउने, फेरि छलफल गर्ने हुनसक्छ कि?
एउटा ठाउँमा पुगिसकेपछि तपाईँ त्यसलाई जिरोमा झार्ने भन्ने कुरा त्यो हाम्रो हितमा होला र त्यसले हामीलाई सहयोग पुग्ला र पक्कै नै पुग्दैन। एउटा ठाउँमा पुर्याइसकिएको छ सहमतिलाई भने त्यो सहमति त्योभन्दा अझ उच्च तहमा, त्योभन्दा अझ एडभान्स मतलब चाहिँ लेभलमा लगेर त्यसलाई चाहिँ परिणाममुखी बनाउनु नै हाम्रो लागि हाम्रो हितमा हुन्छ।
पुर्याइसकेको कुरा। हजुर,
त्यसमा हुनाले त्यसको फेरि शून्यमा फर्किनुपर्छ भन्ने कुरा चाहिँ उचित हुँदैन भन्ने लाग्छ मलाई। सँगै अब जहाँसम्म हाम्रो बिचको सहमतिको कुरा, त्यो चाहिँ हाम्राहरूका बिचमा बुझाउने कुरामा कमसेकम विदेशको डोमेस्टिक मामलामा हामी बहुदलीय व्यवस्था अपनाएका छौँ, प्रतिस्पर्धा गर्छौँ आन्तरिक मामलामा, तर बाह्य पक्ष आइसकेपछि हामीले न्यूनतम मतलब चाहिँ शिष्टता कायम गर्नुपर्छ। न्यूनतम तहमा प्रधानमन्त्रीको तहमा बसेको मान्छेले 1950को सन्धि राणा मोहन शमशेरले सम्झौता गरे 1950 जुलाई 31 तारिखका दिन, त्यो पनि राजदूतसँग सम्झौता गरे, अक्टोबरमा उनी आउट भए, सिस्टमै फेरियो होइन त। तर आज पर्यन्त हामी 74 वर्ष पछाडि आउँदा पनि त्यही सम्झौता मानेर हिँडिराख्नु पर्ने अवस्था हुँदो रहेछ भने इपिजीको प्रतिवेदन त अस्ति त्यो पनि राष्ट्रिय हितलाई सबैले ठिक हो भनेको होइन, सबै पार्टीहरू त्यसमा संलग्न भएको सरकारमा हुँदा अघि तपाईँले भनिहाल्नुभयो, माओवादी पनि संलग्न छ, कङ्ग्रेस पनि संलग्न छ, एमाले पनि संलग्न भएका, मेजर तिनटै पार्टी संलग्न भएका र तिनटै पार्टीले मतलब चाहिँ ठिक हो यो बनाएर जाने विषय पनि ठिक छ भनेको कुरालाई यो बनाउँदा भारतले चाहेन, त्यस हुनाले भारतीय शर्त अनुसार यो उसले ऊ रिसाउँछ भनेर म उठाउँदिनँ भन्ने कुरा कति जायज हो? त्यो त्यस्ता नाजायज कुराले हाउस डिभाइड भएको छ भन्ने कुरामा तपाईँले ध्यान मलाई भन्न खोज्नुभयो भने त्यो तहको डिभाइडका लागि त के गर्न सकिन्छ र? त्यसको उपचार त मलाई लाग्छ धेरै अरू सुन्दैन।
तपाईँहरूले चाहँदाखेरि पहल गर्दाखेरि त हुँदो रहेछ नि। जस्तो हामीले नक्साको हकमा संविधान संशोधन गऱ्यौँ, भर्खरै टिआरसी पनि सर्वसम्मत एक प्रकारले लगभग भनौँ होइन, सहमति मिलाउनु। यस्तो मुलुकमा चाहिँ यदि तपाईँहरू ठुलो पार्टीहरूले इनिसिएसन लिने र साझा सहमति गर्न खोज्दाखेरि त एउटा नैतिक दबाब पनि हुन्छ। त्यो कार्यसूचीमा राख्ने बारे केही सोच्नु भएको छ?
स्वाभाविक रूपमा हामी हुँदाको अवस्थामा त हामीले त्यो पहल गरेका छौँ नि। तपाईँलाई भनौँ न, संविधान जारी गर्ने बेलामा हाम्रो बिचमा डिभाइड गरेर ल्याउन खोजिएको थियो, हाम्रो पहलमा संविधान जारी गरायौँ, 90% भन्दा बढीको मतलब चाहिँ सहमति गराएर होइन त। त्यसपछि नाकाबन्दी भयो, नाकाबन्दीमा हामीलाई डिभाइड गर्न खोजिएको छ, हो होइन भन्ने विषयमा हामीले भन्यौँ हो भन्ने कुरामा, किनभने यो राष्ट्रिय हित चाहिँ हो भन्ने कुरामै हुनुपर्छ, नाजायज कुरा भएको छ भन्दाखेरि त्यसमा एक ढङ्गको हाम्रो चाहिँ सहमति भयो। अझ जनताले बढी साथ दिए राजनीतिक दलहरूले भन्दा, त्यसमा त्यो जनताको एकताबद्ध प्रयासपछि हामीले त्यसलाई तोड्न सफल भयौँ। तपाईँले अहिले नक्साको कुरा गरिहाल्नुभयो, मैले दोहोऱ्याउनै परेन। अहिले हामी टिआरसीको मेजर इस्युमा चाहिँ हाम्रो पहल गऱ्यौँ, पहल गरेपछि त्यसलाई ठाउँमा पुर्यायौँ भने चाहिँ हो त्यो खालको एप्रोचबाट जाने कुराको इन्करेज गरौँ। त्यो कुरा कसले गरो भन्ने कुराको ड्यु क्रेडिट दिँदै त्यसलाई इन्करेज गऱ्यौँ भने हामीले त्यो चाहिँ हामी त्यो बाटोतर्फ उन्मुख गराउन सक्छौँ र त्यो बाटो नहिँड्नेहरूलाई चाहिँ तपाईँहरू किन हिँड्नुहुन्न भनेर हामीले अलि बढी मतलब चाहिँ उहाँहरूलाई प्रश्न गर्दाखेरि यसको निदान चाहिँ तपाईँले भने हामीले सोचे जस्तो सकारात्मक बाटोमा लान सहयोग पुग्छ।
अलिकति इपिजी बनाउँदाको पृष्ठभूमिमै जाउँ। त्यति बेला तपाईँहरूले बनाउँदाखेरि दुवै देशको हितलाई रक्षा गर्ने गरी विन विन सिचुएसनमा बनाउनु भएको होला। भारतको अहिलेको संस्थापनको बुझाइ यो हाम्रो हितमा हुँदैन भन्ने कसरी बन्यो होला? त्यति बेलाको दृश्य कस्तो थियो संवादको क्रममा?
भारतको संस्थापन त्यतिखेर पनि संस्थापन हो, जति बेला इपिजी बन्यो र जो व्यक्तिहरू इपिजीमा छानिएर आउनुभयो, प्रधानमन्त्रीको तहबाट नियुक्ति हुनुभयो, त्यही प्रधानमन्त्री हुनुहुन्छ नरेन्द्र मोदी अहिले तेस्रो कार्यकालमा। हुँदा
परिकल्पना चाहिँ मनमोहन सिंहको पालामा यसको स्टार्ट
होइन, कुराकानी र सोच पो मनमोहनको पालामा आयो त। 2012मा यसको सोच अगाडि बढ्यो, 14सम्म मनमोहन प्रधानमन्त्री रहे, यो बन्यो 16मा, अनि मोदी आएको 2 वर्षपछि बन्यो यो नरेन्द्र मोदी प्रधानमन्त्री भएको।
16मा बन्यो। कतिपय चाहिँ अविच्छिन्न उत्तराधिकारी हो सरकार, त्यो हिसाबले अगाडि लानुपर्ने बाध्यता भयो।
एक त अविच्छिन्न, त्यो एक्ज्याक्टली अविच्छिन्न त्यसमा पनि आफैले नियुक्ति गरेका मान्छेहरूबाट बनेको प्रतिवेदन नलिँदा त्यही चाहिँ अलिकति आश्चर्यजनक भयो हो एउटा, होइन।
हजुर हजुर,
दोस्रो चाहिँ त्यहाँ उहाँहरूले जुन भारतको महत्त्वपूर्ण ठाउँमा भारतीय राष्ट्रिय राजनीतिमा भारतको कूटनीतिक मतलब चाहिँ क्षेत्रमा अनुभव सिद्ध नेपाल बुझेका नेपालमा राजदूत भइसकेका, नेपालको मतलब चाहिँ मामलामा विज्ञ भनेर चिनिएका प्रोफेसरहरू, रिसर्चरहरू रहेको टिम हो भारतको।
हजुर,
त्यो टिमले जे उचित देख्यो त्यो उचित आधारमा उसले प्रतिनिधित्व गरेर त्यहाँ चाहिँ हामी सहमतिमा पुगेका हौँ। लामो संवादपछि, मैले अहिले भने लामो अभ्यास गरेर हामी सहमतिमा पुगेका हौँ। अब अहिले आएर भारतले चाहिँ त्यो भन्ने कुराले चाहिँ त्यही हामीले बुझ्न नसकेको अलि आश्चर्यजनक अवस्था। भारत जस्तो ठुलो मुलुक संसारका अगाडि उसले चाहिँ विश्वासको एउटा सम्बन्ध कायम गरेर सबैको विश्वास जितेर नेताले हुन्छु भनेर लागेको मुलुकले यो एउटा आफूले सहमति गरेर आफूले बनाएको टिमले सहमति गरेको प्रतिवेदनै बुझ्नलाई गरिरहेको चाहिँ यो यसको अलिकति आश्चर्यजनकै भएको छ।
आनाकानी। अलिकति तपाईँलाई अर्को छिमेकीको कुरा नि सङ्केत गर्नुभएको थियो, यदि इपिजी स्मुथली अगाडि बढ्यो, हामीले सोचे जस्तो भयो भने यसको राम्रो नराम्रो प्रभाव के होला, अरू छिमेकीहरूको रेस्पोन्स कस्तो होला भन्ने लाग्छ?
अरू छिमेकीले यसमा चासो, अनावश्यक चासो राख्नुपर्ने कुनै कारण म देख्दिनँ। अरू मुलुकका लागि त यो त हाम्रो र नेपाल र भारतका बिचको दुईटा स्वतन्त्र मुलुकको स्वतन्त्र सम्बन्ध हो यो।
तपाईँ केही लेसन्सहरू, केही सिकाइहरू, केही प्रभावहरू?
होइन, सिकाइहरू त सम्बन्ध राम्रो राख्नुपर्छ।
हजुर,
एक मुलुकसित सम्बन्ध राम्रो हुँदा अर्कोसित बिगारेर जानुपर्छ भन्ने कुरा हामीले गर्नु हुँदैन। अथवा यो कार्ड खेल्ने कुरा, एउटाको कार्ड अर्काका विरुद्ध, अर्काको कार्ड अर्काका विरुद्ध खेल्ने कुराको प्रवृत्तिका हामी जहिले पनि विपक्षमा हुनुपर्छ। र सबैसँग एउटा विश्वास, त्यसमा पनि नजिकका छिमेकीसित अत्यन्त विश्वास, उच्च तहको विश्वासको सम्बन्ध कायम राख्नुपर्छ। यदि हामीले त्यो विश्वासको सम्बन्ध कायम राख्न सकेनौँ भने कथम कदाचित कहीँ आशंका जन्मियो भने त्यसले हामीलाई दीर्घकालीन रूपमा असर गर्छ। त्यो कुरातर्फ हामी अत्यन्त सचेत भएर अगाडि बढ्नुपर्छ र सन्तुलित हिसाबले हामी चल्नुपर्छ। यस कारणले हामीले हाम्रो सम्बन्धलाई सन्तुलित हिसाबले लानुपर्छ भनिरहेका हौँ।
अलिकति यो भारतसँग छिमेकीसँगको सम्बन्धको कुरा गर्दा खास गरी कम्युनिस्ट पार्टीहरूको स्कुलिङ छ नि, अलिकति राष्ट्रवादी भाष्य सिर्जना गर्ने, माओवादीहरूले त सुरुङ युद्धकै कुरा गरे, अरूले पनि अलि विस्तारवादी केवादी होइन, खास गरी कम्युनिस्टहरूको स्कुलिङ त्यतातिर लिनिङ भएको देखिन्छ। त्यो स्कुलिङको इम्प्याक्ट चाहिँ अहिले हामीले भोगिरहेछौँ भनेर यसको अल्टरनेटिभमा चाहिँ अलिकति प्रोग्रेसिभ नेसनलिजम हुनुपर्छ भन्ने छलफल बहस पनि सुनिन्छ होइन। हाम्रो स्कुलिङले कतै अहिले सम्बन्धहरूलाई असर गरेको छ?
त्यो चाहिँ मान्छेको अवधारणा हो र अलिकति कम्युनिस्टप्रति बायस भएका मान्छेहरूले ल्याउने विषय हो त्यो। कम्युनिस्ट पार्टी विशेष गरी अब मैले अरू सबैको त जिम्मा लिन्न, सुरुङ खन्छु भनेर आज के गर्दैछन् तिनीहरूको जिम्मा त मैले लिने कुरो भएन। तर म जुन स्कुलिङबाट आएँ र मेरो पार्टीले जे खालको मतलब चाहिँ नीति बोकेको छ, हामी कहिल्यै पनि हामीले त्यस्तो दिएका छौँ। विशेष गरी विगत 32 वर्षको छ, 34 वर्षको नेपालको बहुदलीय व्यवस्थाको तपाईँले कुरा गर्नुहुन्छ भने हामीले 2048 सालपछिको सरकारले जुन टनकपुर सन्धि सम्झौता गरेर आयो त्यसलाई होइन सहमति हो भन्यो, हाम्रो जमिन भारतलाई दिने कुरा गरेर आयो। पछि हामीले त्यो विषयमा आवाज उठायौँ, 9 जना हाम्रा होनहार साथीहरूले शहीद हुनु पर्यो त्यो आन्दोलनमा लागे बापत। तर पछि आएर त त्यो हामीले भनेकै कुरा सही साबित भयो नि, त्यो भूभाग त हाम्रो रहेछ, त्यसरी दिने कुरा उचित होइन भनेर सर्वोच्च अदालतले पनि फैसला गरिदियो। त्यसपछि त्यो चाहिँ भारतले पनि स्वीकार्यो, अन्तिममा त त्यही कुरा जायज भयो। त्यस यता हामीले कालापानीमा भारतीय सेना छ, त्यो भूभाग चाहिँ हाम्रो हो भन्ने कुराको अगुवाई गऱ्यौँ। त्यो अगुवाई गरे बापत हामीले कुनै मतलब चाहिँ बेठिक गरेका छौँ र आज त हामी सबै एकै ठाउँमा उभियौँ नि त। लिपुलेक, लिम्पियाधुरा र कालापानी चाहिँ नेपाली भूभाग सुगौली सन्धिकै प्रावधान अनुसार नेपाली भूभाग हो भन्ने कुरामा हामी सबै एक ठाउँमा उभिएर नक्सा संशोधन गर्ने ठाउँमा पुग्यौँ। चाहे सीमाको कुरा होस्, चाहे द्विपक्षीय व्यापारको कुरा होस्, चाहे जलस्रोतको कुरा होस्, यी यावत कुराहरू हामीले उठाए बापत हामीमाथि जुन मतलब चाहिँ अल्ट्रा भनेर जे कुरा लगाइन्छ व्यवहारबाट तथ्यले हामीलाई भनौँ न त हामीले उठाएका यो चाहिँ कुरा नाजायज हो भनियो भने त्यसपछि हामीले त्यसमा रिभ्यू गर्ने होला, त्यसमा हामीले पुनरावर्तन गर्ने होला। होइन आफ्नो राष्ट्रको हितका बारेमा विषय उठाउँदा त्यस कारणले मतलब चाहिँ यो सम्बन्ध बिग्रियो भनेर कता कता मतलब चाहिँ आफ्नो राष्ट्रिय हित के हो भन्ने कुरामा अलमल भएका मान्छेका लागि चाहिँ त्यो त्यस्तो होला। तर राष्ट्रिय हितको विषय उठाउने, मैले अघि नै भने सम्बन्ध राम्रो, मैले अघि भने डोमिनेन्ट पक्ष नेपाल भारत सम्बन्धका विषयमा के हो भन्दा डोमिनेन्ट पक्ष सकारात्मक, राम्रो पक्ष डोमिनेन्ट छ यहाँ, होइन? तर यसको अर्थ के हो त? राम्रो पक्ष मात्रै छ, 100मा 100 छैन नि, रहेनछ नि त। त्यो नभएको कुरा सम्बोधन गरेर अझ राम्रो बनाउँ, 100मा 100 नै राम्रो बनाउनतिर लागौँ भन्ने कुरा कहाँनिर गलत हो? त्यो पनि टेबलमा संवाद गरौँ, छलफल गरेर टुङ्ग्याउँ, तथ्यमा आधारित भएर टुङ्ग्याउँ, ऐतिहासिक दस्तावेजहरूलाई अगाडि राखेर टुङ्ग्याउँ भनेर भन्ने कुरालाई नाजायज भन्ने हो भने एउटा देशभक्त नागरिकले आफ्नो देशको हितको बारेमा म चाहिँ गर्छु भनेर भन्ने कुरालाई नाजायज बताउने, नाजायज ठहराउने कुराले हामीलाई कहाँ पुर्याउँछ?
एकछिन कम्युनिस्टलाई छोडिदिउँ, सबैले चाहिँ नेपालीहरूले एउटा नेपालको स्ट्राटेजिक लोकेसन छ नि, जुन भौगोलिक अवस्थिति, त्यसलाई चाहिँ एकदम संवेदनशील अवस्थामा छ, हामी सधैँ जोखिममा छौँ, सधैँ शक्ति राष्ट्रहरूको क्रीडास्थल बन्न सक्छ भन्ने न्यारेटिभ बलियो गरी बनाइरहेको देखिन्छ।
म स्ट्राटेजिक लोकेसन थ्रेट मात्रै हो भन्ने पक्षमा छैन, यसको अपर्च्युनिटी पनि हो, अपर्च्युनिटीको रूपमा पनि लिनुपर्छ। तर यसो भनेर हामी थ्रेटकोलाई इग्नोर गर्न सक्दैनौँ।
हजुर
थ्रेटको पक्षलाई इग्नोर गर्ने, किनभने अहिले ग्लोबल सिनारियो जे देखिरहनु भएको छ तपाईँले, कम्पिटिसन प्रधान बन्दै गइरहेको छ पावरफुल कन्ट्रीका बिचमा। हिजो कोअपरेसन प्रधान बन्ने एउटा अवस्था थियो। कोअपरेसन प्रधान बन्दाखेरि पनि के हुन्छ भने दुईवटा हात्ती लभ गर्दा पनि दुबो मडारिने नै हो, एउटा अफ्रिकन कहावत छ।
हजुर
दुईवटा हात्तीले झगडा गर्दा पनि दुबो चाहिँ मतलब सफर नै हुने हो भने जस्तो कुरातर्फ पनि हामीले ध्यान चाहिँ पुर्याउनुपर्छ। त्यसो भनेर हामी दुईवटा हात्ती चाहिँ मतलब लभ नगरून् भनेर भन्या हो भन्ने अर्थ लाउनु हुँदैन। तर सँगै हामीले के हो भन्दा दुईवटा हात्तीको अवस्था के कस्तो रहेको छ, अब दुईवटामा अर्को तिनवटा चारवटा पनि हुन्छ, मैले यो खालि सिम्बोलिक रूपमा मात्रै भनेको हो। उनीहरू कम्पिटिसनमा गइरहेको बेलामा त तपाईँ सतर्क हुनु पऱ्यो नि, त्यसलाई त तपाईँले सूक्ष्म अध्ययन त गर्नु पऱ्यो नि। त्यसको अर्थ उनीहरूसित मतलब चाहिँ मिलेर झगडा गर्ने, एउटाको पक्ष लिएर अर्काको विरुद्धमा झगडा गर्न जाने वा उनीहरू दुइटै तिमीहरू बेठिक हो भनेर झगडा गर्दै जाने भन्ने कुरा त होइन नि। तर कुरो के हो भन्दा उनीहरूले दुईटाको बिचको सम्बन्धका आधारमा अत्यन्त अप्ठ्यारो ठाउँमा त हामी छौँ। हाम्रो भूभागका कारण उनीहरूका सम्बन्धहरूमा तलमाथि हुने स्थिति छ। हाम्रो भूभाग त्यस्तो एउटा संवेदनशील ठाउँमा छ जहाँ बसेर दुईटा मुलुकले एकले अर्काको मतलब चाहिँ प्रतिस्पर्धा गर्ने स्थिति छ। अनि तेस्रो पक्षले पनि दुईटालाई त तपाईँले म्यानेज गर्नुभयो, दुईटाको कसैलाई पनि यहाँ हाम्रो भूभाग एकले अर्काको विरुद्धमा प्रयोग गर्न दिँदैनौँ भनेर तपाईँले मेन्टेन गर्नुभयो भने पनि तेस्रो पक्ष प्रतिस्पर्धी पावर आएर यहाँ यिनीहरू दुईटा के गर्दैछन् भनेर हेर्ने ठाउँका लागि सबभन्दा सजिलो ठाउँ छ यो। अनि यस्तो ठाउँमा हामी रहेको ठाउँमा अझ तपाईँलाई खुलस्त भनौँ न, भारतको तपाईँको चाहिँ उत्तर प्रदेश, बिहार, पश्चिम बङ्गाल जस्तो अत्यन्त जनघनत्व बढी भएको, उत्पादन पनि बढी भएको अनि तुलनात्मक रूपले आर्थिक रूपले पिछडिएका बस्ती भएका ठाउँहरूमा हामी छौँ। चिनको स्वशासित क्षेत्र तिब्बत, जहाँ कल्चर फरक छ, ल्याङ्ग्वेज फरक छ, मतलब चाहिँ जात जातिको कुरा फरक छ, धर्म फरक छ, त्यो फरक भएर त्यहाँ एक ढङ्गको आन्दोलन चलाइरहेको ठाउँका सफ्ट बेली उनीहरूको त्यस्ताको सीमा रहेको बिचमा रहेपछि स्वाभाविक रूपमा ती कुराहरूको संवेदनशीलता हामीले उचित ढङ्गले मतलब चाहिँ सम्बोधन गर्न सकेनौँ भने यो अनावश्यक लिएको संवेदनशीलता हो, अनावश्यक यो चाहिँदैन। यो हामी जे गर्न नि मतलब चाहिँ नेपालको भूभागमा उनीहरूले जे खालको गरे पनि उनीहरूले हामीलाई केही ऊ छैन है भनेर हिँड्न सक्ने ठाउँमा त्यो ढोकाको अवस्थामा छौँ र हामी। अफगानिस्तान अमेरिकाभन्दा हजारौँ किलोमिटर टाढा थियो, त्यहाँ अलकायदा आउँदा होइन, त्यहाँ तालिबान आयो, अलकायदा जन्मिएर ट्विन टावर र पेन्टागनमाथि आक्रमण भयो, त्यहाँ ग्रुम गरेको टेरोरिस्ट एक्टिभिटिजले। अनि हाम्रो नजिकको छिमेकीहरूका बिचमा प्रतिस्पर्धा चलिरहने र त्यहाँ अनवान्टेड इलिमेन्टहरूले चाहिँ गतिविधि अगाडि बढाउन खोज्दा नेपालको भूभाग प्रयोग गर्न सक्छन्, हामी सतर्क हुनुपर्छ, दुवैतर्फलाई हामीले चाहिँ त्यो हुन दिनु हुँदैन भनेर अब संवेदनशीलता अपनाउनुपर्छ है भन्दा त्यो कहीँ एक्स्ट्रा संवेदनशील हुन्छ।
खास गरी कम्युनिस्टहरूले यो आलोचना, आत्मालोचना, समीक्षा गर्ने कुरा धेरै गर्छन्। तपाईँले जुन संवेदनशीलता हाम्रो भूगोलको, हाम्रो भूमिको बताउनु भयो, एकपल्ट समीक्षा गरौँ न। तपाईँहरू लामो समयदेखि सरकार चलाउँदै आउनु भएको छ, नेपाली दलहरू सबैको रिभ्यू गर्दा हामीले यो संवेदनशीलता बुझेर कुशलतापूर्वक कुटनीतिलाई सञ्चालन गरिराखेका छौँ त?
टाइम टाइममा गरेका छौँ, कतिपय ठाउँमा हामी चुकेका छौँ, सबै बेलामा राम्रो गरेका छौँ म भन्दिनँ।
त्यो दुई चारवटा घटनाहरू हामी रिभ्यू गर्न सक्छौँ, हामी कहाँ चुक्यौँ, राम्रो कहाँ गऱ्यौँ, कहाँ चुक्यौँ?
स्वाभाविक रूपमा हामीले राम्रो कहाँ गऱ्यौँ भन्दा हामी यो अहिलेको अवस्थामा अब त्यसलाई अलिकति ग्लोबल पर्सपेक्टिभमा जानुपर्छ।
प्लिज।
हिजो हामी के अवस्थामा थियौँ भनेर भन्दाखेरि भारत यो रिजनको पावरफुल कन्ट्री, उसको इन्फ्लुएन्स चाहिँ यो वरिपरि जोनमा थियो, अरू मुलुकहरूको चासो यहाँ कम थियो शीतयुद्धकालीन अवस्था अथवा त्योभन्दा अगाडि ब्रिटिसहरूकै उसमा रहँदाखेरि। जब चीनको उदय भइसकेपछि, चीन अन्तर्राष्ट्रिय राजनीतिमा उदय भएर प्रतिस्पर्धी मुलुकका रूपमा आइसकेपछि उसको नेचुरल किसिमको एउटा प्रभाव विस्तार भइरहेको छ र दक्षिण एसियाली मुलुकहरूमा अझ बढी उसको चाहिँ प्रभाव बढिरहेको छ। जब ऊ शक्तिशाली भएर ऊ त्यस हिसाबबाट आइसकेपछि अब भारतले हिजो आफ्नो परम्परागत रूपमा रहिरहेको आफ्नो प्रभाव ऊ गुमाउन चाहँदैन। चीन आफ्नो विस्तार हुन लागिरहेको जुन खालको प्रभाव छ ऊ आफ्नो विस्तार अगाडि बढाउन चाहन्छ र आफ्नो भूभाग जोडिएका मुलुकबाट आफूलाई खतरा कसै नहोस् भन्ने कुरामा हिजोभन्दा बढी चनाखो भएर ऊ गतिविधिहरू अगाडि बढाउन चाहन्छ।
यो कुराको सन्तुलित हिसाबले हामीले बुझेर त्यसअनुसारको व्यवहार, त्यसअनुसारको हाम्रो विदेश नीतिका अपनाउनु पर्ने सतर्कता र अपनाउनु अब त्यसका सबल पक्षहरूलाई कसरी लिने, त्यसका केही जोखिमहरूलाई कसरी सम्बोधन गर्ने भन्ने कुरामा हामी चाहिँ त्यो कुरालाई स्टेप चला बुझेर अगाडि बढ्नुपर्छ भन्ने कुरा आजको आवश्यकता हो, आजको कूटनीतिको आवश्यकता हो। त्यो आवश्यकतालाई बुझेर हामी चल्ने कोसिस गरिरहेका छौँ र अनावश्यक हिसाबले हाम्रो कुनै मुलुकप्रति बढी डिपेन्डेन्सी, चाहे त्यो पारवहनको क्षेत्रमा होस्, चाहे यातायातको क्षेत्रमा होस्, चाहे कनेक्टिभिटीको क्षेत्रमा होस्, चाहे व्यापारको क्षेत्रमा होस्, त्यो नरहोस्, जसले गर्दा हाम्रो यो अहिले अन्तर्राष्ट्रिय क्षेत्रमा आइरहेको शक्ति सन्तुलनमा आइरहेको फेरबदलको पनि मतलब चाहिँ हामीले ख्याल पुर्याउन सकौँ र सँगसँगै हाम्रो भल्नरेबिलिटी एकातिर मात्रै मतलब चाहिँ डिपेन्डेन्सी भएर रहिरहेको भल्नरेबिलिटीलाई पनि कम गर्दै डाइभर्सिफाई गरेर अगाडि जानुपर्छ भन्ने कुरा त हामीले नै पहल गऱ्यौँ नि त। 2016मा हामीले ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट गऱ्यौँ, त्यसपछि हामीले कनेक्टिभिटी चाहिँ जसरी दक्षिणतिर हामीले कनेक्टिभिटी व्यापक रूपमा वृद्धि गरिरहेका छौँ। द्विपक्षीय रेलको, सडक सञ्जालको आइपिसी इन्टिग्रेटेड चेकपोस्ट बनाएर व्यवस्थित गर्ने कुराहरू दक्षिणतिर बढाइरहेका छौँ। त्यसै गरी हामी उत्तरी नाकाहरू खोल्ने कुरा, उत्तरतर्फको सडकको सञ्जाल विस्तार गर्ने कुरा, उत्तरतर्फ पनि रेलवे कनेक्टिभिटी बढाउने कुरा, उत्तरतर्फको व्यापारलाई ती आधारभूत पूर्वाधार तयार गरेपछि उत्तरतर्फको व्यापार वृद्धि गर्ने कुरा हामीले बढाउन खोजिरहेका छौँ। त्यो त्यसमा मात्रै सीमित गरेका छैनौँ हामीले। हाम्रो जलस्रोतबाट मतलब चाहिँ उपयोग गरेर उत्पादन हुने विद्युतलाई भारतीय बजार मात्रै होइन है, अब चीन हाम्रो उत्तरतिर पनि त्यसलाई चाहिँ हामीले सम्भावित बजारको रूपमा चाहिँ देख्न सक्नुपर्छ भनेर हामीले 2016मै क्रस बोर्डर ट्रान्समिसन लाइनको चाहिँ सुरुवात गऱ्यौँ।
हामी चुकेका चाहिँ एउटा दुईवटा कुरा कुनै स्मरण गर्न चाहनुहुन्छ?
अब चुकेका त हामी पटक पटक चुकेका छौँ। हामी चुकेका के छौँ भने हामीले अपनाउनु पर्ने जति पनि संवेदनशीलता हो बेला बेलामा हामीले नअपनाउँदाखेरि, तपाईँ अहिले पछिल्लो भन्नु न बिआरआईकै बारेमा, एमसिसीकै बारेमा हामीले जे मतलब चाहिँ सम्झौता गर्ने, सम्झौता गर्नु अगाडि छलफल कम गर्ने, सम्झौता भएर आइसकेपछि त्यसमा बहस सुरु गर्ने, विवाद लिएर आउने। त्यो विवाद फेरि कसले ल्याउने त भन्दा जो सम्झौतामा संलग्न छ उसैका तर्फबाट विवाद झिक्ने, उसैका कारणले मतलब चाहिँ त्यसलाई कार्यान्वयनमा लान नदिने, कति कच्चा कुटनीति हामीले अपनाइरहेका छौँ।
सत्ता पक्षमा हुँदा एउटा कुरा, प्रतिपक्षमा हुँदा
गर्ने, सत्तामा हुँदा पनि सम्झौता गर्ने, सत्ता सम्झौता गरेर आएपछि के हो के हो मतलब चाहिँ हुने, यो खालको कच्चा कुटनीति, त्यसले हाम्रो चाहिँ जुन अविश्वसनीयता, छिमेकीहरूसित मित्र राष्ट्रहरूसितको अविश्वसनीयता बढाउने कुरा। त्यसपछि अब सँगै पार्टीहरूको मतलब चाहिँ अब तपाईँले अघि नै भन्नुभयो भने एउटा एक्सट्रिममा पुग्दा एउटा भाषा प्रयोग गर्ने, अर्को एक्सट्रिममा पुग्दाखेरि अर्को ढङ्गले अब यी विषय नै उठाउनु हुँदैन, यी विषय उठायो भने चाहिँ उनीहरू रिसाउँछन् भनेर आफ्ना जायज र उचित कुराहरूलाई पनि नउठाउने, यस्तो फ्लिपफ्लपको मतलब चाहिँ पोलिसी त हाम्रा त देखिरहेछौँ त हामीले, त्यसमा धेरै जानै परेन।
हामी अलि धेरै यो शक्ति केन्द्रहरूको चाहिँ बढी चर्चा गरिराखेका छौँ। कतै हामीले हाम्रो डिप्लोमेसीमा सिफ्ट गरेर यो मिडल पावरहरू छन् नि, जोसँग धेरै कूटनीतिक स्वार्थ, उनीहरूको इन्ट्रेस्टहरू धेरै छैन, जस्तो कोरिया, जापान, योभन्दा अगाडि चाहिँ कतारका राजासँग पनि के नरेशसँग केही कुराकानी भएको थियो। कतै हामी त्यो सिफ्ट स्ट्राटेजीमा पनि जानुपर्ने हो भनेर केही मान्छेहरूले कुरा गर्छन्।
स्वाभाविक हो, हामीले होराइजन त फराकिलो बनाउनै पर्छ, तर गिभन रियालिटी के हो भन्ने पनि त ध्यान दिनु पऱ्यो नि।
हजुर
गिभन रियालिटी अहिले नै तपाईँ जम्प गरेर त्यहाँ पुग्न सक्नुहुन्छ र जब तपाईँको गिभन रियालिटी चाहिँ यिनै मुलुकसित पहिला सम्बन्धलाई एउटा लेभलमा पुर्याएर स्टेबिलाइज गरेपछि नै तपाईँले थर्डतिर हेर्ने होला। त्यो थर्डतिर हेर्ने भने के का लागि होला भन्दा व्यापारका लागि होला, व्यापार वृद्धिका लागि होला, लगानी भित्र्याउनका लागि होला, होइन त? अनि तपाईँले लगानी भित्र्याउनका लागि वातावरण नै यहाँ तपाईँले बनाउन सक्नु भएको छैन भने त्यसले तपाईँलाई चाहिँ एउटा अस्थिरता र अन्यलग्रस्त वातावरण बनिरहेको छ, त्यसले एउटा स्थिर कुरा दिन सक्नु भएको छैन भने, त्यो स्थिरतामाथि उभिएको तपाईँको फरेन पोलिसी बन्न सकेको छैन भने अनि ती मान्छेलाई कसरी तपाईँले ल्याउन सक्नुहुन्छ र? चाहेर मात्रै त आउँदैन त्यो कुराहरू। तर तपाईँले भन्नुभयो हामी सीमित दुईवटा छिमेकीसितको भनेर अनि अर्को मतलब चाहिँ शक्तिशाली मुलुकहरूकोसितको मात्रै कुरालाई बढी प्रिअकुपाई हुने कुरा होइन, डाइभर्सिफाई गर्नुपर्छ, हाम्रो चाहिँ होराइजनलाई अलिक फराकिलो बनाएर जानुपर्छ भन्ने कुरा नीतिगत रूपमा एकदमै सही कुरा हो। त्यो बाटोतर्फ नै हाम्रो उन्मुख हुनैपर्छ। तर फेरि गिभन रियालिटी त हामीले पहिला त यता स्टेबलाइज गर्नु पर्यो नि। हाम्रो सम्बन्धको विश्वासको सम्बन्ध यी शक्ति मुलुकहरूसित जसको चासो बढी छ, जो यो रिजनमा प्रतिस्पर्धा गरिरहेका छन्, जो यो ठाउँको मतलब चाहिँ स्ट्राटेजिक लोकेसनलाई इन्ट्रेस्टको रूपमा उनीहरूले हेरिरहेका छन्, तिनीहरू के गर्दैछन् भनेर र उनीहरूलाई विश्वासमा लिइसकेपछि अथवा लिने कुराको अभ्याससँगै अनि थर्ड कन्ट्रीसितको कुरा बढाउँदाखेरि बढी व्यवहारिक हुन्छ।
हजुर। अन्तिममा एउटा प्रश्न सोधौँ जस्तो लाग्यो। जस्तो धेरै नै अगाडि हामीले नेपाललाई शान्ति क्षेत्रको प्रस्तावको तत्कालीन राजाले अगाडि सार्नुभयो, असंलग्न परराष्ट्र नीतिमा हामी अहिले पनि त्यसलाई फलो गरिराखेका छौँ। यो नयाँ सबै यो विकसित परिदृश्यमा हाम्रो कुनै नयाँ कूटनीतिक प्रस्ताव हुनुपर्छ संसारको अगाडि, यदि हुनुपर्छ भने त्यो के हो?
पहिलो चाहिँ तपाईँलाई म के भनौँ भने केही त्यस्ता फन्डामेन्टल कुरा हुन्छन् जसमा चाहिँ नयाँ भनेर हामी जम्प गर्न सक्दैनौँ।
सक्दैन।
उदाहरणको लागि तपाईँलाई असंलग्नता अरूका लागि इरेलेभेन्ट भयो होला, असान्दर्भिक भयो होला, किनभने कोल्ड वार अन्त्य भयो भन्ने लागेर अब असंलग्नता आवश्यक छैन। तर हाम्रो सन्दर्भमा असंलग्नता आजको कुरा होइन नि, यो 19औँ शताब्दीमा आएर हामीले, के अरे 20औँ शताब्दीमा आएर हामीले असंलग्नता सुरु गरे होइन। हामी त यो मुलुक गठन हुँदा पृथ्वीनारायण शाहका उपदेश सम्झिनुहोस् त्यतिखेर कि हामी मतलब चाहिँ कतै नै हुनु हुँदैन भने त हाम्रो त रियालिटी हो नि त्यो। हामी संलग्न कतै हुँदाखेरि हामीमाथि थ्रेट छ है, तिम्रो स्वतन्त्रतामाथि खतरा उत्पन्न हुन्छ है भनेर त्यो बेला दिएको व्यवहारिक सन्देश हो नि। त्यसो भए हुनाले आजको मतलब चाहिँ रियालिटीका लागि र भोलिका लागि पनि नेपाल असंलग्नता एउटा अभिन्न अङ्ग हो विदेश नीतिका लागि। जहाँसम्म तपाईँले हामीले थप्नुपर्ने विशेषता त समय सन्दर्भ अनुसार हामीले बढाउनै पर्छ, स्वाभाविक हो।
थप्नुपर्ने विशेषताहरू।
हाम्रा स्ट्रेन्थहरू जस्तो उदाहरणको लागि हामी शान्ति सेनामा 1958देखि हामीले कन्ट्रिब्युसन गरिरहेका छौँ युएनको शान्ति सेनामा। हामी सानो मुलुक, तुलनात्मक रूपले पिछडिएको अर्थतन्त्र भएको मुलुकले अन्तर्राष्ट्रिय मतलब चाहिँ योगदान दिने कुरा के हुन्छ र भनेर एउटा एङ्गलबाट हामीले हेऱ्यौँ भने केही पनि छैन कि जस्तो लाग्छ। तर हामी सक्ता रहेछौँ नि त। साउथ एसियाको पहिलो मुलुक हो नेपाल। मतलब चाहिँ 1958मा शान्ति सेनामा हामी 56, 55मा हामी युएनको मेम्बर भयौँ। 3 वर्षपछिदेखि हामी लगातार शान्ति सेनामा शान्ति स्थापना गर्नका लागि, शान्ति मेन्टेन गर्नका लागि, कायम राख्नका लागि र त्यसलाई मतलब चाहिँ टुङ्गोमा पुर्याउनका लागि हामीले भूमिका खेल्दै आएका छौँ। भनेपछि त्यस्तै हामी गौतम बुद्धको शान्तिको सन्देश दिन सक्ने होइन, जसरी तपाईँको चाहिँ नेल्सन मण्डेलालाई एउटा अन्तर्राष्ट्रिय आइकनका रूपमा चाहिँ अगाडि बढाइएको छ, गान्धीलाई अन्तर्राष्ट्रिय आइकनका रूपमा, अहिंसाको आइकनका रूपमा अगाडि बढाइएको छ भने त्यसै गरी गौतम बुद्ध शान्ति आज होइन, 2600 27 वर्ष 100 वर्ष अगाडि त्यो चेतना आज पनि जुन सान्दर्भिक छ, त्यति बेला 27 वर्ष 100 वर्ष अगाडि युरोप कहाँ थियो, अमेरिका कहाँ थियो, मतलब चाहिँ अरू संसार कहाँ थियो होला, त्यो बेलामा पनि त्यो उच्च स्तरको चेतना जागृत गर्ने यो भूमि, यो त वास्तवमा साँच्चै भन्नुहुन्छ भने त त्यो लेभलको एडभान्स भूमि थियो जहाँ तपाईँको चाहिँ गणतन्त्रको चाहिँ गणतन्त्रात्मक एक ढङ्गले चाहिँ व्यवस्था। त्यहाँको अहिले टनेल हेर्नुभयो भने तपाईँले चाहिँ कपिलवस्तुमा गएर त्यहाँको टनेल सिस्टम, त्यहाँको चाहिँ बस्ती सिस्टमलाई हेर्नुभयो भने त्यो लेभलको एडभान्सपन हामीसित त्यतिखेर रहेछ नि त। त्यतिखेरको त्यो इन्जिनियरिङ, त्यो सोच अनि त्यो सन्देश दिन सक्ने सोच राख्ने गौतम बुद्ध जन्माउन सक्ने भूमिको मान्छेहरूले हामीले त के हो भने समयक्रममा हामी पछाडि पऱ्यौँ। त्यो पछाडि परेको हिन्ताबोधले र हामी क्रमशः मतलब चाहिँ पछाडि पर्दै मात्रै रहने हौँ कि अरू मात्रै अगाडि हुन् कि भन्ने एउटा रहिरहेको छ, त्यसबाट ओभरकम हुनुपर्छ। यो सबैका लागि चाहिँ फेरि पनि के हुन्छ भने अहिले खाएर भरे के खाउँ भन्ने कुरा पहिला समाधान गरेपछि नै मुलुकले अरूलाई सन्देश दिने, अरूलाई मतलब चाहिँ ऊ दिने, आफ्नो इतिहास फेरि फर्केर हेर्ने, आफ्नो सभ्यता, आफ्नो संस्कार, आफ्ना राम्रा परम्परा, आफ्ना भाषा संस्कृति जोगाउने कुरा चाहिँ त्यतिखेर आउँदो रहेछ। जति बेला आफू म त अहिले खाएर भरे के खाउँ भन्ने स्ट्रगल गरिरहँदा उसले ती कुराहरू सम्झिन सक्दैन। अहिले हामी त्यही अवस्थामा छौँ।
सँगसँगै अहिले यो जलवायु परिवर्तनका केही कुराहरू पनि छन्। नेपाल एक प्रकारले भिक्टिमाइज भइराखेको छ, नगरेको गल्तीमा भनौँ धेरै, होइन? त्यो अवयवलाई पनि कतै थप्नुपर्छ हाम्रो।
जरुर जरुर, यो चाहिँ हाम्रो अर्को एउटा तपाईँले बडा राम्रो विषय उठाउनुभयो होइन, सन्दर्भ आएको थिएन मैले हो भने आजको कन्टेक्समा हामीले यो क्लाइमेट चेन्जको इस्युलाई, खास गरी क्लाइमेट चेन्जबाट उत्पन्न नेगेटिभ जुन इम्प्याक्ट परिरहेको छ, अहिले के भइरहेको छ ग्लोबल लेभलमा भने लो ल्यान्डको बारेमा बढी चर्चा भइरहेको छ। समुद्री तटीय मुलुकहरूमा अब तिनीहरू डुबानमा पर्छन्, तिनीहरू चाहिँ समुद्र सतह बढ्दैछ, किनभने तापक्रम बढ्यो, तापक्रमले समुद्र सतह बढाउँछ भन्ने कुराले उनीहरूको जोखिम चाहिँ बढ्यो भन्ने कुरा गइरहेको छ। तर वास्तवमा हाई हिमालय रिजन जुन छ यो हिन्दुकुश माउन्टेन, यो माउन्टेनमा जुन किसिमको थ्रेट बढिरहेको छ, मेल्टिङ मतलब चाहिँ जुन ढङ्गले भइरहेको छ, स्नोहरू मेल्टिङ हुने कुराहरू, यो कुरा अनि अब हिम नदीहरू मतलब चाहिँ बन्ने होइन, आटे मतलब नयाँ नयाँ हिम नदीहरू बन्ने, तिनीहरू विस्तार हुने, भएका पनि विस्तार हुने, तिनीहरूले बाढीको जोखिम बढाउने कुरा र अन्ततोगत्वा हिमाल नै मतलब चाहिँ नरहने एउटा स्थिति उत्पन्न भइरहेको छ। यसलाई हामीले ग्लोबल्ली एउटा लिडिङ रोल खेल्नुपर्ने जुन भूमिका हो ग्लोबल्ली, त्यो भूमिकामा हामी चुकेका छौँ। हामीले 2009देखि 11सम्म माधव नेपाल प्रधानमन्त्री हुँदा पनि म सल्लाहकार थिएँ। त्यति बेला हामीले कोपनहेगनमा यो विषयलाई उठाएर केही माउन्टेनियस कन्ट्रीहरूको सम्मेलन गर्ने कोसिस गरेका थियौँ। त्यति बेला नै हामी एउटा काला पत्थरमा गएर क्याबिनेट बनाएर एउटा दुनियाँको ध्यान आकर्षित गर्नका लागि ती खालका कार्यक्रम पनि अगाडि सारेका थियौँ। पछिल्लो कालमा हामीले सगरमाथा संवाद भनेर केपी ओली प्रधानमन्त्री भएको बेलामा विशेष गरी यही क्लाइमेट चेन्जको इस्युलाई फोकस गरेर सगरमाथा संवाद भनेर इन्टरनेसनल फोरमहरू क्रिएट गर्ने र एनुअल या बाई एनुअल रूपमा एउटा चाहिँ इन्टरनेसनल फोरम नेपालमा आयोजना गर्ने र यस्ता विषयहरू जुन विषयमाथि दुनियाँको ध्यान कम गइरहेको छ र जुन विषयमाथि हामीले लिडिङ रोल प्ले गर्नुपर्ने छ, सबभन्दा बढी जोखिममा हामी परेका छौँ, त्यस्ता विषयहरू उठाउनका लागि हामीले अगाडि बढाउनुपर्छ भन्ने सोचकै आधारमा, चाहे त्यो बुद्धका सन्देशहरूलाई संसारभर अहिले हिंसा बढिरहेको बेलामा अहिंसाको सन्देश, शान्तिको सन्देश पठाउनु पर्ने कुराको विषय होस्, चाहे हाम्रो क्लाइमेट चेन्जले पाइरहेको इम्प्याक्ट र हाई हिमालयन रिजनका कुराहरू हुन्, चाहे हामीले मतलब चाहिँ युएनमा सानै तुलनात्मक रूपले सानै मुलुक भए पनि हामीले गरिरहेका कन्ट्रिब्युसनका कुराहरूलाई हाइलाइट गर्ने कुराहरू र दुनियाँका अगाडि हामीले ती कुराहरू चाहिँ बताएर जाने स्थिति होस्, यस्ता पृष्ठभूमिलाई राखेर हामीले यस्तो संवादको सुरुवात गर्न खोजेका थियौँ। भलै अब हामी हट्यौँ, ती विषयहरू अहिले थर्ती भएका छन् र यो सरकार आइसकेपछि फेरि सुरु गर्ने भन्ने मैले सुनेको छु, खुसी लागेको छ। र त्यस्ता विषयहरू हामीले चाहिँ लिएर अगाडि जानुपर्छ, जान सकिने स्थिति छ र नेपालले सानै मुलुकले पनि तुलनात्मक रूपले कमजोर मुलुकले पनि आफ्ना त्यस्ता विषयहरूको लिड गर्न सक्छ भन्ने उदाहरण थुप्रै मुलुकले दिएका छन् विगतमा। विश्वमा हामीले पनि त्यसतर्फ उन्मुख हुनुपर्छ।
हस्, धन्यवाद।
धन्यवाद तपाईँलाई।